नमस्कार साथीहरू, आज म यहाँहरूलाई एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु र त्यो एप्लिकेसन त्यति बेला काम लाग्छ जब तपाईहरुले नयाँ युट्युबरहरूले त्यसको लागि एउटा नयाँ इन्ट्रो कसरी बनाउने, आकर्षक इन्ट्रो कसरी बनाउने भनेर तपाईहरुले खोजिराख्नु भएको हुन्छ र आफ्नो युट्युब च्यानलको इन्ट्रो अथवा कुनै कम्पनीको ब्रान्डेड कम्पनीको इन्ट्रो बनाउनु पर्दाखेरि हामीले के कसरी बनाउन सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला र के कसरी एउटा आकर्षक इन्ट्रो युट्युबको लागि आकर्षक इन्ट्रो बनाउन सकिन्छ। अब म तपाईहरुलाई कम्प्युटरमा लिएर जाँदैछु। यहाँ हेर्नुहोस्, म तपाईहरुलाई अब कम्प्युटरमा लगेको छु। यहाँ एउटा एप्लिकेसन हुन्छ अथवा एउटा सफ्टवेयर हुन्छ जसको नाम हो flixpress.com भन्ने। त्यसमा गइसके पछाडि विभिन्न प्रकारका इन्ट्रोहरू बनाउने उयोहरू दिएको हुन्छ। त्यसमध्येबाट कुनै फ्री हुन्छन्, कुनै पर्सनलाइज हुन्छन् र जुन पर्सनल हुन्छन् तिनीहरूमा क्लिक गरेर तपाईले बनाउन सक्नुहुन्न, किनकि तिनीहरूको कस्ट पे गर्नु परेको हुन्छ। तिनीहरूलाई किनेर मात्र हामीले जाने त्यो एप्लिकेसन युज गर्न सकिन्छ र त्योभन्दा पनि हामीले फ्रीमै बनाउन सक्ने एप्लिकेसनहरूको बारेमा म बताउँदैछु। यसरी तपाईहरुलाई म अब कम्प्युटरमा लिएर गएँ। हेर्नुहोस् ल, यो कम्प्युटरको डेस्कटपमा म गएँ। अब यहाँ गइसके पछाडि तपाईको गुगल ब्राउजरमा जानुहोस्। तपाईले जुन ब्राउजर युज गर्नुहुन्छ त्यसमा जाने गएर क्लिक गर्नुहोस्। त्यहाँ गइसके पछाडि मैले अघि भने flixpress.com भन्ने यहाँ क्लिक गरेर खोल्नुहोस्। त्यो आइसके पछाडि सबभन्दा माथिको सुरुमै आउँछ त्यो एप्लिकेसन, त्यो सफ्टवेयर सुरुमै आउँछ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसके पछाडि तपाईले यहाँ पहिलोचोटि यो पेजमा तपाईँ इन्टर हुँदै हुनुहुन्छ भनेदेखि आफ्नो आइडी र पासवर्ड हानेर लगइन हुनुपर्छ। तपाईको जिमेलको आइडी र पासवर्ड हालेर तपाईँ चाहिँ यसमा इन्टर गर्न सक्नुहुन्छ। मैले ल हेर्नुहोस्, अब म यहाँ इन्टर भएँ। अब म यहाँ इन्टर भए पछाडि मैले यहाँ यसलाई लगइन गर्नुपर्ने हुन्छ। ल अब म यहाँ हेर्नुहोस्, यी गेट स्टार्टेड फर फ्री भनेर भनेको छ, यहाँनिर क्लिक गर्नुहोस् हैन। यहाँ क्लिक गरिसके पछाडि तपाईलाई एउटा नयाँ पेज खोलेर आउँछ। तपाईँ यदि पुरानो आइडी यसमा खोलिसक्नु भएको छ, एक दुईचोटि यसमा काम गरिसक्नु भएको छ भनेदेखि तपाईले रजिस्टर गर्नु पर्दैन, लगइन गर्दा हुन्छ। आफ्नो युजर नेम र पासवर्ड मात्रै राख्दाखेरि तपाईँ यसको उपयोग गर्नको लागि खोलिसक्नुहुन्छ। अब ल हेर्नुहोस्, मैले मेरो युजर नेम र पासवर्ड राख्दैछु। यसरी तपाईले पनि आफ्नो राख्न सक्नुहुन्छ। म पासवर्ड राख्दैछु। यति गरे पछाडि यहाँ लगइन भनेर देखिएको ठाउँमा निलो भएर आउँछ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँ यो पेजमा लगइन हुनुभयो। अब तपाईले इन्ट्रो बनाउनको लागि चुज गर्न सक्नुहुन्छ, जुन चाहिँ फ्री भनेको छ त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै अब यो एउटा कुनै 12 सेकेन्डको छ, कुनै 10 सेकेन्डको छ, कुनै अब बढी समयको पनि हुने गर्छ हैन। अब हामी यो एउटा 10 सेकेन्डको यो बनाएर म तपाईलाई देखाउँछु। यो माथि कर्सर लानुभयो भने यो कस्तो देखिनेछ त भनेर स्पष्ट देखाउँछ। यसरी बन्नेछ तपाईको लोगो के अरे इन्ट्रो भनेर यसले देखाएको छ। अब यसलाई तपाईले क्लिक गर्नुहोस्। जुन फ्री भएकोलाई मात्रै गर्नुहोला, अरूको पे भर्सन हुन्छ, पे भर्जनलाई तपाईले क्लिक गर्नु भने पे गरेर मात्रै तपाईले उपयोग गर्न पाउनुहुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि यो खुल्यो। अब खुले पछाडि यहाँ तल हेर्नुहोस्, एड टु फेभराइट र अर्को दिएको छ कस्टमाइज now भनेर। अब कस्टमाइज नाउमा क्लिक गर्नुहोला। कस्टमाइज नाउमा क्लिक गरिसके पछाडि अपलोड इमेज भनेर आयो, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि तपाईले एउटा आफ्नो इमेज, त्यो इन्ट्रोमा देखिने इमेज तपाईले यहाँ अपलोड गर्नुपर्ने हुन्छ।
मैले अब यहाँ एउटा इमेज अपलोड गर्दैछु। जस्तै मैले अब यो विविध जानकारीको च्यानलको मेरो आफ्नो लोगो यसमा अपलोड गर्दैछु इमेज। यो इमेज अपलोड भइसके पछाडि यो प्रोसिड हुँदैछ, हेर्नुहोस्। अब यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरे पछाडि तपाईँले आफ्नो लोगोलाई तल माथि दायाँ बायाँ गर्न सक्नुहुन्छ है। मैले यसलाई अहिलेलाई यहाँनिर राखेँ हैन। त्यो गरिसके पछाडि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसके पछाडि अब यहाँ तपाईँले कस्टमाइज टेक्स्ट भनेर आउँछ एउटा, देख्नुहुन्छ माथि। त्योभन्दा तल दुई ठाउँमा टाइटल सबटाइटल हाल्ने ठाउँहरू देखिन्छ। अब मेन टेक्स्ट तपाईँको यहाँ एक ठाउँमा मेन टेक्स्ट हाल्नुहोस्। मैले मेरो आफ्नो च्यानलको नाम हालेँ विविध जानकारी भनेर। त्यसपछि सबटाइटलको ठाउँमा तपाईँले जे हाल्न चाहनुहुन्छ, तपाईँको च्यानलको नाम जे छ त्यसको सबटाइटल के बन्छ त्यो हाल्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँ युट्युब च्यानल भनेर हाल्छु है त। यति गरिसके पछाडि अब हामीले यो लेखिसके पछाडि अब यहाँनिर हामीले यसलाई क्रिएट प्रिभ्यू भनेर भनेको छ। यो क्रिएट प्रिभ्यू भनेकोमा क्लिक गर्नुहोला। तपाईँहरूले देख्न सक्नुहुन्छ क्रिएट प्रिभ्यू भनेकोमा क्लिक गरिसके पछाडि यस्तो एउटा पेज ओपन हुन्छ। त्यस पछाडि अब तपाईँले तपाईँको बनाएको इन्ट्रो कस्तो बन्यो त, अथवा त्यसलाई अब सेभ गर्नको लागि तपाईँ कहाँ जाने त भनेर त्यो हेर्नुपर्ने हुन्छ। त्यो हेर्नको लागि तपाईँले भ्यू my प्रिभ्युज भनेर यहाँले दिएको हुन्छ, तल पनि र एउटा माथि पनि दिएको हुन्छ। त्यो दुईटामा जुनमा क्लिक गर्दा पनि तपाईँको आफ्नो इन्ट्रोमा तपाईँ पुग्नुहुन्छ। जस्तै अब मैले यहाँ तलकोमा क्लिक गरेँ, भ्यू my प्रिभ्युजमा क्लिक गरेँ होइन। त्यो गरिसकेपछि एकछिन 1-2 सेकेन्ड टाइम लाग्छ। त्यो लागे पछाडि तपाईँको त्यो बनेर आउँछ। अब यो बनेर आयो। जस्तै अब यो हो, अहिले भर्खरै बनेको यो डाउनलोड एन्ड सेयर भनेर देखायो। अब यो कस्तो बन्यो, यसमा केही एडिटिङ गर्नु छ कि यसमा अरू केही बनाउनु थपघट गर्नुपर्ने छ कि भनेर तपाईँले त्यो पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ क्लिक टु प्रिभ्यू अथवा एडिट भनेर भनेको ठाउँमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि कस्तो बनेको छ त भनेर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको इन्ट्रो कस्तो बन्यो त भनेर यो स्पष्ट देख्न सक्नुहुन्छ हैन। ती मेरो चाहिँ कस्तो बनेछ त ल हेर्नुहोस्, देख्नुभयो। अब यति गरिसके पछाडि यो बनिसक्यो। अब यो तपाईँले यसलाई एडिट गर्न चाहनुहुन्छ, यहाँ तिनवटा अप्सन दिएको छ। एडिट गर्न चाहनुहुन्छ, केही यो उयोहरू थपघट गर्न चाहनुहुन्छ, यहाँ चाहिँ फोटो चेन्ज गर्न चाहनुहुन्छ, तलको लाइनहरू केही थपघट गर्न चाहनुहुन्छ भनेदेखि यो एडिट भनेको ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। त्यो एडिटभन्दा अरूमा हामीले क्लिक गर्नुपर्ने हुँदैन, किन भन्नुहुन्छ भने यो अब हाम्रो बनेर तयार भइसक्यो। अब यसलाई तपाईँले के गर्नुहोस् भने ब्याक जानुहोस् हैन। ब्याक गइसके पछाडि तपाईँको आफ्नो इन्ट्रो अघि कहाँ थियो त्यो खोज्नुपर्ने हुन्छ हैन। त्यो खोज्नको लागि माई एकाउन्टमा जानुहोस्। माई एकाउन्टमा गए पछाडि तपाईँले भर्खरै बनाएको यो हो। यो अब यो मैले अरू पनि बनाएको थिएँ, त्यही भएर यहाँ जम्मा भएर बसिराखेको छ मेरो हैन। अब यिनलाई मैले दोबारा डाउनलोड गर्न र आफ्नो कम्प्युटरमा सेभ गर्न, मेमोरीमा सेभ गर्न, अथवा तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलको मेमोरीमा, इन्टरनल मेमोरीमा गर्न पनि सक्नुहुन्छ, एक्सटर्नल मेमोरीमा गर्न पनि सक्नुहुन्छ। यो प्रक्रिया गरेर तपाईँले आफ्नो युट्युब च्यानलको लागि एउटा नयाँ र आकर्षक इन्ट्रो बनाउन सक्नुहुन्छ। यसको लागि मैले देखाउन खोजेको यति नै हो साथीहरू। अब यहाँ तपाईँले क्लिक गर्नुहोस् यो डाउनलोड भनेको ठाउँमा। त्यस पछाडि सेभ टु एसडी कार्ड, अब यहाँ डाउनलोड एसडी कार्ड भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। यति गरिसके पछाडि ल हेर्नुहोस् अब यो डाउनलोड हुँदैछ, यो देख्नुभयो यहाँनिर डाउनलोड हुँदैछ, देखिराख्नु भएको होला। यहाँ यो डाउनलोड भइरहेको छ। यहाँ यो डाउनलोड भइसके पछाडि तपाईँले गएर हेर्न सक्नुहुन्छ तपाईँको फाइलमा कहाँ गएर कुन फाइलमा गएर बस्यो भनेर। यहाँ मैले क्लिक गरेँ, यहाँ गरिसकेपछि ओपन भनेर देखायो। मैले अब अथवा सो इन फोल्डर भन्यो होइन, फोल्डर कुन फोल्डरमा गएर सेभ भयो त्यो कम्प्युटरको भनेर पनि हेर्न सक्नुहुन्छ। अथवा तपाईँले always open this files of this type भनेर भने यो चाहिँ हामीलाई चाहिने कुरो होइन। यहाँ ओपनमा क्लिक गरौँ। ओपनमा क्लिक गरिसकेपछि ए कस्तो बन्यो त मेरो इन्ट्रो भनेर अब हेर्न सक्नुहुन्छ। निःशुल्क एकदम सजिलो र एकदम छिटो बनाउन सकिने इन्ट्रो हो र नयाँ युट्युबरहरूलाई विशेष गरेर यसको निकै नै जाने महत्त्व छ र नयाँ युट्युबरहरूले यो बनाएका पनि हुन्छन् र धेरैले यसको बारेमा थाहा नहुनेहरूले इन्ट्रो कसरी बनाउने होला, कहाँबाट खोज्ने होला, फेरि यो सफ्टवेयर कहाँ पाइएला भनेर खोजिराखेका हुन्छन्। मैले यो बनाउनुको उद्देश्य खास त्यही नै हो र तपाईँहरूलाई आशा छ यसरी नै बनाएर आफ्नो कुनै पनि किसिमको कम्पनी छ अथवा कुनै पनि किसिमको युट्युब च्यानल छ भने त्यसको लागि फ्रीमा इन्ट्रो एकदम राम्रो र छिटो यसरी बनाउन सक्नुहुन्छ। मैले भन्न खोजेको यति नै हो र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला तपाईँलाई यो भिडियो कस्तो लाग्यो र आउँदा दिनहरूमा तपाईँहरूले कस्तो भिडियोहरू चाहनुहुन्छ, के विषयमा मैले भिडियो बनाऊँ त्यो बारेमा पनि कमेन्ट गरेर लेखेर मलाई जानकारी गराउनुहोला। म प्रयास गर्नेछु त्यसरी नै भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्ने। हस्त धन्यवाद।